Oh my God, कति धेरै सामान। के के चाहियो, के के चाहियो मलाई? प्लिज, मलाई सबै चाहियो, सबै चाहियो, सबै चाहियो। Let's see, सब बेबीको पैसा कता गयो मेरो बेबी is there. पैसा जाने वाला है। Welcome back. Oh my God, I look so pretty.
यता भनेर हुँदैन। Welcome back to channel, thank you so much for coming back.
Welcome back.
धेरै भएको थियो मैले यसरी सुरु नगरेँ। तिमी भ्लगर भइसक्यौ, तिमी गर, तिमी खतरा भइसकेको छ।
म नै प्यार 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 गरिरहेको छु। फाइनली आज हामी बाहिर जान लागेको छौँ। म यो लकडाउनबाट अलिकति बाहिर निस्किँदैछु बिस्तारै बिस्तारै। So yes, we are going together. Uber कुरिरहेछौँ हामी।
उबर लिफ्ट भन्छ,
जेसुकै होस्, पठाओ इन ड्राइभ,
उबरभन्दा $1 सस्तो हुन्छ, $1-2।
पठाओ इन ड्राइभ जस्तै छ। हामी कुरिरहेछौँ। कस्तो राम्रो देखिएको छ। ओ my God, यहाँको आकाश हेर्नु न।
अस्ति चाहिँ अलि फोहोर फोहोर भएको थियो, एकदम धुलो मैला धुलो मैला भएको थियो।
अहिले त
आज चाहिँ दामी नै छ फेरि।
सो नाइस।
ब्याक टु त्यो हामीले फोटोमा देख्ने जस्तो क्या हुन्छ नि, ट्याक्क त्यो पेन्ट भन्ने एपमा चाहिँ गएर त्यो फिल गरेको क्या, पुरै एकैचोटि फिल गर्दा जस्तो हुन्छ नि त्यस्तो खालको।
निलो निलो ब्राइट सनी डे भने जस्तै।
स्कर्चिङ चाहिँ छैन, स्कर्चिङ
स्कर्चिङ छैन, स्कर्चिङ भनेको चिक्क पोल्नु पऱ्यो।
तर कति मजाले भन्छ क्या, हुन्छ नि, सच अ स्कर्चिङ सनलाइट।
ल
मलाई पहिला थाहा थिएन त्यो स्कर्चिङ भनेको के हो नि।
मेरो स्कुलमा नि कसरी युज गर्दैन थियो, म मात्रै युज गर्थेँ नि, सबजना हाँस्थ्यो कि। अनि स्कोर्चिङ भने त्यही त भन्छ नि भन्छु कि, स्कोर्चिङ नै त भन्छ होइन, तर मान्छेहरू खासै युज गरेर आउन।
हो, स्कर्चिङ नै भन्छ।
सो I think अलिकति डिफ्रेन्ट लाग्ने होला। यस, सो फाइनली मैले यो ड्रेस लगाएको छु। एकचोटि मात्र लगाएको थिएँ मैले यो नेपालमा, ब्याकलेस के ब्याकलेस, त्यही भएर। So yes, we are ready for the Uber. कति पछि म यस्तो रेडी भएको कि, नत्र पनि रेडी नै हुन्न थियो नि। I feel so pretty अहिले त, हो कि नै?
आफ्नो रूप हेरी हेरी आफै पर्छु दङ्ग।
यस्तो कि दिनदिनै मेकअप गरेको भए चाहिँ सायद नर्मल लाग्थ्यो होला, अनि हजुरहरूलाई नि म नर्मलै लाग्थ्यो होला। मेकअप बिना देख्दा चाहिँ ओ my God हुन्थ्यो होला, तर आज भइरह होला हजुरहरूलाई ओ my God, it's so pretty.
होइन, अनि त्यस्तो कसैलाई प्रिटी फिल भएको छैन कि त्यसै हावा।
राम्री भनिदिनु जबरजस्ती भए पनि। सो यस, हामी जाँदैछौँ गाडीमा चढेर।
कमेन्ट पढौँ, अस्तिको भिडियोमा कमेन्ट पढ्ने हो। अस्तिको भिडियो कमेन्ट पढौँ होइन। क्यारी के छेउ सन्चै छेउ रे, के हो यो भने?
ए Oh my God, you watched the whole video. I love you.
ए आयुष्माले त पहिलेदेखि भिडियो हेर्थेँ नि।
ए हो,
अँ, अनि लभ यो भ्लग भाउजू अरे होइन। अब ठिक छ,
मैले बनाएको भिडियो नहेरेको थाहा नपाएको हो।
म रिप्लाई गर्छु, ग्ल्याड you love it भनेर। अनि अर्को, I always like simple things, the most beautiful part of your vlog is simplicity, nothing fancy, simple but very beautiful. I really like keep going, much love. You soon in Nepal, see you soon in Nepal.
ए म छिट्टै आउँछु खन्दा।
Okay, Anant Adhikari, sure, thank you very much for the kind words.
Thank you.
अर्को अर्को अनु भनेर के छ, यस मैले हेरेँ हजुरले भन्नुभएको series and also love it दिदी।
So motivated अझै भिडियो बनाउनलाई।
अरू कुनै त्यस्तो हेर्न मन लाग्यो भने How I Met Your Mother हेर्नु राम्रो छ, इन्टरटेनिङ छ अनि बोर लाग्दैन अरे।
ओ यस, त्यो चाहिँ पहिल्यैदेखि मलाई कतिजनाले हेर्न भन्नुभएको थियो, बट अति धेरै सिजन छ नि त, अनि त्यस्तो धेरै फ्री थिएन कि म नेपालमा हुँदा चाहिँ। अब यहाँ चाहिँ लकिली छु। सो let's see, म स्टार्ट गर्छु एन्ड म भन्छु कस्तो लाग्यो भनेर। Surely thank you for so much all the love. अझै म
अरू पनि छ जस्तो लाग्छ
okay, all the nice comments maybe. So okay, अब हामी छिटै पुग्छौँ त्यहाँ। कति राम्रो राम्रो पुन्टु पुन्टु घर हुन्छ कि यहाँ, यस्तो क्युटी पाई घरहरू हुन्छ होइन, मेरो ड्रिम हाउस जस्तो कि। कुनै कुनै चाहिँ मुमिन जस्ता अर त्यो नोबिताहरूको जस्तो घर हुन्छ। सो क्युट.
है, सबै कार्टुनमा जस्तो यहीँको बेसमा भएर कार्टुन बनाउँछ त्यही भएर। अनि अर्को चाहिँ यति त म फिक्स भन्न सक्छु, सुमित भाउजूलाई हेरेर त गफ सुनेर म चाहिँ थाक्दिनँ, कति मजा मजा गफ गर्ने अरे पवित्र नेउपाने।
Oh my God,
just imagine म कति खुसी हुन्छ होला।
होइन म चाहिँ के सोच्थेँ नि एडिट गर्दा, ओ my God म कति प्यार प्यार गर्छु भनेर यस्तो हुन्थ्यो क्या मलाई। अनि thank you, love that.
Thanks.
देखि बेबी, मेरो गफ कति इन्ट्रेस्टिङ हुँदो रहेछ।
अर्को चाहिँ तिमीले भिडियो एडिट गर्न ढिलो गऱ्यौ नि त, अनि बासी भ्लग भन्ने कमेन्ट आएको छ।
ओ
2 दिन ढिलो भएको थियो भ्लग अपलोड गर्नु। म चाहिँ उसलाई रेगुलर डेली अपलोड गर, डेली एडिट गर भन्छु, भने अरे म आज एडिट गऱ्यो, टिकटक बनाउँदा एडिट गर्नु बिर्सेँ।
राम्री भयो नि, टिकटक बनाउँदै बिर्सेँ। अनि जय भोलि भन्ने कुरा चाहिँ म अब जिन्दगीबाट बिस्तारै हटाउने कोसिस गर्छु, अनि म फ्रेस फ्रेस कन्टेन्टहरू हजुरहरूलाई दिने ट्राई गर्छु। रिप्लाई गरिदिएँ।
ल, अब पुग्न पुग्न आँट्यो। हामी एउटा ठाउँमा, यहाँको एउटा अफिसमा जाँदैछौँ, त्यहाँ काम भ्याएर। त्यसपछि yes, someone is coming.
Yeah.
Someone is coming.
Someone very close to us is coming.
मलाई very Very special to me. मलाई अस्ति अमेरिका आउँदाखेरि होइन, जस म सियाटल गएको थिएँ नि त अस्ति युएस आउँदाखेरि, सियाटलमा मैले केटाहरू भेटेको थिएँ छ। म त्यो इलेक्ट्रिक स्कुटरमा हिँडेको थिएँ यताउता सबै। त्यो प्रकाश भन्ने साथी, अझ पहिल्यैबाट Video हेर्ने मान्छेहरूलाई त प्रकाशलाई चाहिँ सबै थाहा छ।
That guy is coming here. Babu is coming.
प्रकाश भन्ने सबैलाई थाहा छ, पुरानो भिडियो हेर्नेहरूलाई त। इन्जिनियर थियो नि त्यो।
He's still an engineer, होइन र?
हो।
So yes, my devar is coming, guys.
गाडी म खोजिहाल्छु।
मलाई चाहिँ होइन, गाडीमा हिँड्दाखेरि भमिटिङ हुन्छ क्या।
भमिटिङ हुन्छ, मोसन सिकनेस हुन्छ।
Motion sickness, I mean vomit हुन्छ र गाडीमा तिमीलाई? अँ हुन्छ।
तिमीलाई हुन्छ र? तिमीले गरेर त मैले चाहिँ थाहा पाएको छैन, तिमी ढल्छौ।
त्यो औषधि खान्छु अनि म ढल्छु, तर सानो बेला चाहिँ अति नै हुन्थ्यो, बिस्तारै कम हुँदैछ होइन, तर एकदम त्यो होला होला जस्तो नजिया काइन्ड अफ चाहिँ हुन्छ कि। सो अहिले पनि हल्का हल्का। Have a good day. Bye bye. So here's the office.
अब जाऊँ।
Drug स्टोरमा यति धेरै सस्तो मेकअपहरू पाउँछ, वर्थ ड्रग स्टोर प्रडक्ट भनेर कति आइरहेको थियो कि होइन। सो फाइनली म ड्रग स्टोर जाँदैछु। के के हुँदो रहेछ है त त्यहाँभित्र। चाहियो त मलाई के के चाहियो, के के चाहियो भनेर साध्यै छैन। आज विन्डो सपिङ मात्र गर्न जा।
यहीँ देखाइदियो, बन्द गरिदिएँ यहाँबाट।
Let's go, let's go, let's go.
I know I'm holding the best of me out of my head. I know you are.
Oh my God, कति धेरै सामान। के के चाहियो, के के चाहियो मलाई, प्लिज मलाई सबै चाहियो, सबै चाहियो, सबै चाहियो। तैँले टिकटकमा देखेको होइन, अन्त पुरा अगाडि देख्दाखेरि चाहिँ के लिउँ, के लिउँ, के लिउँ, के गरौँ, के गरौँ भयो कि मलाई ओभरवेल्म्ड पुरै। Let's see के लिनु होला। सो मेनी थिङ्स मलाई हुन्छ नि, म उता गएपछि म यो यो लिन्छु, यो लिन्छु भनेको थिएँ। एउटा यो लरियल इन्फालिबल यो थियो नि, यो कन्सिलर, मलाई यस्तो किन्न मन थियो, यस्तो किन्न मन थियो क्या। यो चाहिँ I know, हेर्छु म है कुन चाहिँ सेड छ कि छैन, and I see and buy. एउटा यो हो मेरो लिस्टमा भएको। अनि त्यसपछि लट्स अफ मस्कारा, यो ल्यास प्याराडाइसवाला मलाई यस्तो लिन मन थियो, यस्तो लिन मन थियो नि यो this one. Let's see. सब बेबीको पैसा कता गयो मेरो बेबी is there, पैसा जाने वाला है। जहिले भन्थ्यो क्या बेबी तिम्रै लागि हो भनेर, फाइनली डे आयो आज,
तिम्रै लागि हो। पहिला पहिला गफ हानेको, म अहिले यहाँ साँच्चीकै परेर
फाइनली दिन आयो आज, finally after 13 years of my
म पहिला चाहिँ सधैँ गफ हानिदिन्थेँ कि होइन, तिम्रै लागि हो, तिम्रो लागि हो भनेर।
finally यत्रो पेसेन्स पछि मेरो दिन आउँदैछ है।
Being a doctor's wife is hard.
Yes, being a doctor's wife is hard. 13 years, 13 years wait गरेको मैले यो दिनलाई। अझै कति राम्रो दिनहरू आउने होला होइन। वेटिङ।
बिचरा केही गिफ्ट पनि पाउँदैन है। अँ पाउँछ, टन्डा सबै पाउँछ।
यस।
Open my eyes to see the day the universe has made for me. Take time to breathe in now. Hop out of bed in time to repeat the story once again. But this time I'm different.
के भयो अरे?
जहिले drug store, drug store, drug store जान्थ्यो क्या मेरो टिकटकमा। फाइनली म ड्रग स्टोरमा छु। के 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 हो के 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 सब किन्नु भयो नि क्या, सब लिप बामहरू पनि रहेछ।
कति मजा आउने कि उसले त्यो हेरेर देखेर है। म चाहिँ पहिला सधैँ उसलाई त्यही भन्थेँ क्या, अहिले मसँग छैन, म कमाउने भएको छैन, it's taking long होइन, पढ्दैछु, भ्याएकै छैन भनेर भन्थेँ। अब चाहिँ पालो आयो, जे जे मन लाग्छ त्यति किन। तर फेरि केही किन्नै मन लाग्दैन हो कि
होइन, मन लाग्छ, सोचिरहेको छु कि के चाहिँ लिउँ, कता जाउँ, के गरौँ।
उसले पुरा के भन्छ भन्दाखेरि तिम्रो पैसा पनि मेरै पैसा हो, हाम्रै पैसा हो, खर्चै गर्न मन लाग्दैन भन्छ क्या अहिले चाहिँ। बिचरा पहिला टिनेजमा चाहिँ केही नकिनिदिने है, अब किन भन्दा आफूलाई ऊ आफैलाई मन लाग्दैन।
आफैलाई मन लाग्दैन, आफैलाई अहिले मन लाग्दैन।
यो मेरो बेबीलाई फेरि हावाले यति रिस उठाएको छ है, के भयो अरे,
कहिले विन्डी सिटी हो कि सिकागो भने चाहिँ। औ नो, म कहाँ गएँ? औ नो, औ नो, फिर्ता हो।
मलाई ट्र्याक गर्यो होला।
Chicago is a windy city होइन। कहिले हावा लाएर यस्तो तनाव गर्छ, म फेरि कपाल पुरै बिगारिदिन्छु। आज चाहिँ हावा लाग्न ए लाग, म टिकटक बनाउँछु भनेको मा कसम एकचोटि नै हावा लाग्दैन। रिस उठिसक्यो मलाई, यहाँ मोबाइल लिएर हिँडा हिँडै हिँडा हिँडेछु म, लखर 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 लखर।
हामी यतातिर बस्न हुन्थ्यो है यो बिल्डिङहरूतिर, तर मेरो हस्टेल चाहिँ यहाँबाट फेरि टाढा कि लगभग आधी घन्टा गाडी चढेर जानुपर्ने।
ओ my God, यहाँ हेर पुरा धनी बस्ने जस्तो देख्छु त म। त्यो पुरा ग्याङ्स्टर याद आयो मलाई, ग्याङ्स्टरको अपार्टमेन्ट याद आयो।
डाउनटाउन हो नि त यो, डाउनटाउन हो नि त यो, डाउनटाउन हो। अनि यहाँ बस्दा चाहिँ रमाइलो रमाइलो हुन्थ्यो होला सिटी भाइब्स पुरै, तर हस्टेल पुग्नलाई आधी घन्टा लाग्छ। अनि बिहान 5:30 बजी 6 बजी उठेर हुन्छु, कतिचोटि 4 बजी उठ्नुपर्छ फेरि। अनि त्यही भएर आज त म
आज कति बजी उठ्यो बेबी? 3 बजी उठ्छु भनेको थिएँ म त। 3 बजी उठेँ।
3:30 बजीतिर उठेँ होला।
ए हो, मैले त कति बज्यो भनेर सोधेको थिएँ नि, 5:30 भयो भनेको थियो नि तिमीले।
अनि त्यो त पछि हो नि।
ए तिमी अगाडि उठिसकेको थियौ? हो,
ल सजिलो हुन्छ होला नेपालको भन्ने यहाँको रेजिडेन्सी भनेको त।
कहिले घाम कहिले छाया, नेपालमा नि गाह्रो छ नि होइन र?
ओ कति
जहाँ जो मान्छे छ उसलाई त्यो दुःखै लाग्छ क्या।
अनि नेपालमा चाहिँ मलाई अरूको हेर्दाखेरि नै गाह्रो लाग्थ्यो के, अनि यहाँ चाहिँ अलिकति सजिलो होला भन्न ठानेको त
अझ नेपालको मान्छेलाई गाह्रो लागिरह होला। ओहो, अमेरिकामा त सजिलो हुन्छ होला।
होइन, नेपालको गाह्रै हो, तर मलाई नेपालमा बस्दा त्यस्तो लाग्थ्यो के,
यो हाम्रो भ्लग हेरेर ओहो कस्तो सजिलो यिनीहरूलाई हेर त, घुम्या खान्, खाछन्, मजा आयो यिनीहरूलाई।
बिहान बसेखान है
म नि अमेरिका जानुपर्ने हुँदो हो। अब म यहाँ आइसकेपछि ओहो मेरो देश हुन्छ। ह्युमन नेचर हो त्यो, जे छैन त्यही चाहिन्छ। सो it's fine, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, जताततै हुन पाइँदैन भन्छु म चाहिँ। उसलाई म भन्छु त्यही हो।
कि मान्छेलाई फोटोकपी गर्नु पऱ्यो,
एकैचोटि म भन्छु कि 5वटा फोटोकपी गर्छु म, मेरो ट्याक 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 5वटा स्मृति। ओ my God, मेरो बेबीको दिमाग खाइदिन्थ्यो।
किन दिमाग खाने मजा आउँथ्यो होला नि। अब किन हाँसे हुन्छ नि, उता के अरे किचनतिर भए पनि बेबी, यता पनि बेबी, उता नि बेबी, उता नि बेबी, ओ my गड।
किचनमा म के बनाइरहेको हुन्छु होइन, पुरा झान्न रेडी भइरहेको हुन्छ होइन। हे बेबी यहाँ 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 यहाँ, हे बाबा झान्न होइन यहाँ यहाँ ग्यास बन्द। ए हामी त्यो नर्थ
अनि प्रकाश चाहिँ आउँदैछ अरे, प्रकाश चाहिँ त्यसले चाहिँ त्यो चाहिँ कस्तो मान्छे हो भन्दाखेरि त्यसले अमेरिका आएर गाडी किनेको छैन, गाडी रेन्ट गर्छ। अनि त्यसपछि मैले त्यसलाई सियाटलमा भेटेको थिएँ। सियाटलबाट जस्तै मानौँ न एउटा अमेरिकाको नक्सा भयो, अमेरिकाको म्यापमा सियाटल चाहिँ हाम्रो नेपालको माथि दार्चुलाहरूतिर छ, माथि अझै कर्नरमा भनौँ न, माथि लेफ्टतिर अझै वेस्टर्न साइडको नर्दन हो, वेस्टर्न साइड भनौँ न,
सबजनाले चाहिँ त्यो नेपाल जस्तो छ भन्दा भन्दै साँच्चै नेपालै जस्तो लाग्छ अरे कि त्यहाँ बस्ने त।
हेर्दाखेरि चाहिँ नेपाल जस्तै छ नि त त्यो ठाउँ। अनि त्यहाँबाट पुरै नेपालको तल तल वेस्टर्न बोर्डरबाट तल साउदर्नतिर आएर अनि फेरि तराई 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 हुँदा हुँदै यता मेची महाकालीबाट मेची आएर अनि फेरि माथि मेचीको हिमालतिर गएर अनि काठमाडौँ आइरहेको छ क्या त्यो मान्छे, बुझ्यौ। अनि त्यो गाडी रेन्ट गरेर हिँड्छ त्यो।
बुझेन मैले।
अनि भन्दै थियो मेरो गाडी चाहिँ आज 5:30 बजी बुझाउनु पर्ने, अब टिकटक बनाउनु पऱ्यो आज, टिकटकले बाटो बाटोमा टिकटक बनाउनु परिरहेको।
ए गार्डन आयो, गार्डन।
उभिदिने मात्रै हो, फेरि मैले केही गर्न चाहिँ केही पर्दैन, उसको टिकटकमा गएर हेर्दा हुन्छ तपाईँहरूले।
सो म एडिट गर्दै थिएँ होइन, एडिट गर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भन्दा म त्यहाँ ड्रग स्टोर त गएँ, सबै पनि देखाएँ, तर मैले के चाहिँ किनेँ भनेर चाहिँ देखाउनै बिर्सेछु क्या। सो यस मैले चाहिँ तिनवटा सामान किनेको थिएँ होइन, र मैले क्लिप लगाइहाल्छु। तिनवटा सामान के किनेको थिएँ, एउटा यो भ्यासलिनको बडी लोसन मलाई चाहिनै रहेको थियो, यो इसेन्सियल्स मात्रै किन्छु किनभने हस्बेन्डका पैसा भी मेरा ही पैसा। अनि यो एउटा किनेँ होइन, त्यहाँ जहिले पनि हामी त्यो के अरे त्यो चक्लेट फ्लेभरवाला मात्रै हेरिरहेको थियो कि, फ्लेभर मतलब स्मेल आउनेवाला होइन। अनि यो चाहिँ नयाँ देखेँ, अनि त्यसपछि स्मेल कस्तो छ त मलाई थाहा थिएन, तर घर आएर सुँघेपछि त ओ my God, त्यो हुन्छ नि एकदम त्यो फ्रेसवाला के, भर्खर एकदम त्यो नुहाएर त्यो के भन्छ मिन्टवाला अरू यस्तो त्यो चिसो हुनेवाला साबुनले नुहाएर निस्किँदा कस्तो स्मेल आउँछ नि त्यस्तै छ। मिठो लाग्यो मलाई। त्यो कोकोआ भन्दा चाहिँ मलाई यही मिठो लाग्यो। के हो यो अब यसको फ्लेभर चाहिँ के, एलोभेरा काइन्ड, एलोभेरा अरे, तर कस्तो एलोभेरा जस्तो छैन, it's really nice. अनि अर्को चाहिँ मसँग आइब्रो जेल थिएन। अब आइब्रो जेल चाहिँ कस्तो थियो, ए के के थियो के के, अनि त्यसपछि कुन चाहिँ किनौँ भयो नि एउटा किनेँ। यो चाहिँ त्यो यस्तो यस्तो गराउने बुसी आइब्रोज बनाउनलाई, अनि हल्का टिन्ट दिन्छ। त्यस्तो धेरै त्यो हुन्छ नि, पहिला म यस्तो चामुन्डा आइब्रोज बनाएर हिँड्थेँ, त्यस्तो चाहिँ अहिले हुँदैन, जस्ट एकदम नेचुरल लुक। यो चाहिँ एल्फको हो, तर मैले चाहिँ निक्सको धेरै सुनिरहेको थिएँ, तर के भएँ अनि यो किनिदिएँ कि के हो के, अलिकति त्यो धेरै हुन्छ नि, ए एक्साइटेड भएर होला। अनि अर्को चाहिँ मैले आइस्याडो प्यालेट मेरो सब ठुल्ठुलो मात्रै थियो कि नेपालमा, अनि त्यहीँ छोडेर आएँ त्यो सामान धेरै भएर। यो चाहिँ मैले वेट एन्ड वाइल्डको आइस्याडो किनेको, यस्तो राम्रो छ, यस्तो पिगमेन्टेड छ, ओ my God, यो रेटमा त यो त अब मेरो हातको जस्तै कलर भयो यो होइन, पक्ने यो वाला देखाउँछु म, ब्राउनवाला यस्तो दामी गरी लाग्छ कि, अनि त्यो फेड पनि हुँदैन, अल डे नै रहन्छ। यस्तो राम्रो राम्रो सेड छ, न्युट्रल सेड्स, त्यो झिलिमिलीवाला चाहिँ छैन। कुनै दिन अलिक धेरै नै खतरा मेकअप गर्न आउने भयो भने चाहिँ त्यो पनि किन्छु म, पिङ्क पर्पलवाला। अहिले चाहिँ यो न्युट्रल सेड्स मात्र, यति राम्रो छ। सो यति तिनवटा कुरा चाहिँ मैले किनेको थिएँ, जुन चाहिँ सबै नै युज गर्दाखेरि यस्तो राम्रो छ। अझ मलाई सबभन्दा मनपर्ने चाहिँ यही भ्यासलिनको एलोभेरावाला, यस्तो राम्रो मिठो स्मेल दिन्छ कि। ल ओके, आजको लागि त्यति नै थियो मेरो सानो तिनवटा makeup products, my first buy from a drug store. So आजको लागि यति नै। अर्को पालि म अझै राम्रो अझै इन्ट्रेस्टिङ भ्लग लिएर आउने ट्राई गर्छु। Bye bye, have a good day, and yes, do like, share and subscribe.